नमस्कार, प्राइम संवादमा स्वागत छ। म श्याम सुन्दर पुडासैनी। समसामयिक विषयमा छलफलको लागि आज पनि आइसकेका छौं। पर्यटन वर्ष सुरु भइसकेको छ र पर्यटन वर्षको सन्दर्भमा धेरैभन्दा धेरै पर्यटकलाई कसरी नेपाल भित्र्याउने, नेपालका आन्तरिक पर्यटक स्थलहरू कसरी प्रवर्धन गर्ने भन्ने विषयमा छलफल जारी छ। यही मेलोमेसोमा पर्यटकलाई भित्र्याउनको लागि योगदान दिने अथवा आन्तरिक पर्यटकलाई विदेश पठाउने अथवा विदेशी पर्यटकलाई नेपाल भित्र्याउन सहजीकरण गर्ने संस्था Nepal Association of Tour and Travel Agent नाटाको नयाँ कार्य समितिको निर्वाचन आउँदो माघ 3 गते हुँदैछ र यो विषयमा नाटामा यसपालि त्रिपक्षीय भिडन्त हुँदैछ। यो विषयमा आज हामी नाटाको निर्वाचन र पर्यटन क्षेत्रमा भूमिका र आउँदो पर्यटन भ्रमण वर्ष सफल पार्नको लागि योगदान के दिन सक्छ भन्ने विषयमा आज हामी छलफल गर्दैछौँ। छलफलको लागि हामीले निम्ताएका छौँ। नयाँ कार्य समितिमा अध्यक्षका प्रत्याशी हुनुहुन्छ वर्तमान वरिष्ठ उपाध्यक्ष अच्युत गुरागाई।
हजुर,
स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
चुनावी माहौल कस्तो छ नाटाको?
अब अहिले चुनावी सरगर्मी बढेको छ, हामी प्रचार प्रसारकै क्रममा छौँ र अब यो त्रिपक्षीय भिडन्त भन्नुभयो, यो अब संयोगवश पर्न गयो है, नहुन पर्ने थियो। हामीले चाहिँ नि प्रयास गऱ्यौँ, मैले चाहिँ नि नोमिनेसनको दिनसम्म प्रयास गरेँ जुन सर्वसम्मति गर्नको लागि, त्यो सम्भव भएन। अब यो हामी कहाँ अलिकति
नाटा एउटा चाहिँ अलिकति व्यावसायिक संस्था हो, त्यही पनि समाजसेवा अथवा मुलुकको एउटा पर्यटन क्षेत्रमा आर्थिक क्षेत्रमा योगदान दिने संस्था।
हजुर हजुर हजुर
करिब झन्डै झन्डै 500 हाराहारीमा सदस्य छन् होइन, कति छन्
हामीसँग देशभरि गरेर अहिले 1000 लगभग नाटाका सदस्य।
देशभरि? 1000 छन्। अब यति सानो 1000जना संस्था छन्, यति ठुलो राजनीति किन फेरि धेरैजना खेमामा विभाजित, धेरै ध्रुवमा विभाजित?
अब यो चाहिँ नि सायद देशको राजनीतिक परिस्थितिले पनि, अब यो समसामयिक परिस्थितिले होला एउटा कुरो। अनि अर्को चाहिँ के भनेदेखि अब यो लिडरसिपमा चाहिँ नि जाने होडबाजी चाहिँ अब कस्तो छ भने अब एक थरी अब कसैलाई चाहिँ नि अब जानै हुँदैन भन्नु मिल्दैन, यो प्रजातान्त्रिक प्रक्रिया पनि हो। तर यो
तर यसको विकासमा सबै मिलेर लाग्नुपर्ने हो होइन, चौतर्फी विकासमा, पर्यटन संस्थाको विकासमा, पर्यटक व्यवसायको हकहितमा लाग्नुपर्ने।
हजुर हजुर हजुर
तर गुटगट रूपमा विभाजित भइसकेपछि त कसरी एक भएर जान सक्छ संस्था, कसरी मुलुकको पर्यटन क्षेत्रलाई योगदान दिन सकिन्छ? अथवा नेपालमा धेरै पर्यटक भित्राउनु पर्ने चुनौती छ, त्यहाँ विकृति विसङ्गति हटाउनु पर्ने चुनौती छ।
अब हेर्नुहोस् यस्तो छ, यो नाटाको चुनावमा चाहिँ म के भन्न चाहन्छु भने यो चुनावको अगाडिसम्म हो, चुनावको भोलिपल्टबाट चाहिँ नि के जो जुन टिमको आए पनि त्यहाँ गएर काम गर्ने अब अनपेड भलिन्टियर नै हो। त्यस कारणले त्यति ठुलो समस्या हुँदैन है, त्यहाँ केही लिन जाने होइन। त्यस कारणले मलाई चाहिँ त्यो तिनटै ग्रुप भएर उठेर आए पनि मिक्स रिजल्ट आए पनि समस्या हुँदैन भन्ने मलाई लाग्छ। र यो चाहिँ नि अब डेमोक्रेटिक प्रक्रियालाई हामीले नकार्न पनि मिल्दैन।
तर धेरै पर्यटन व्यवसायीहरूको धेरै किसिमका चुनौती छन् आफ्नो राज्यले पनि धेरै कुरा गर्नु बाँकी छ, नीति नियमहरू पनि धेरै फेरबदल बनाउनु पर्ने बाँकी छ, व्यवसायको हकहितको लागि बनाउनु पर्ने विभिन्न कुराहरू छन्।
हजुर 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 हजुर
त्यसमा आउँदो दिनमा पर्यटन क्षेत्रको विकास चाहिँ कसरी गर्नुहुन्छ? यहाँले जारी गरेका प्रतिबद्धता पढ्न पाएँ, घोषणा कार्यक्रममा म पनि पुगेको थिएँ होइन, के छ तपाईँको योजना चाहिँ यसमा?
हजुर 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 हेर्नुहोस्, यो एउटा त नियमित प्रक्रियालाई चाहिँ नि जुन कन्टिन्यू गर्ने कुरा हो, जुन हिजो गर्दै आएका कुरा हाम्रा जुन अग्रजहरूले, नाटाका अग्रजहरूले, किनभने यो नाटा भन्ने संस्था चाहिँ हेर्नुहोस् 1966 मा खुलेको, मेरो उमेरको बराबर भयो है। र हाम्रा अग्रजहरूले एउटा चाहिँ नि पर्यटनमा मार्गदर्शन गर्ने र पर्यटनमा लागेका साथीहरूलाई समस्या पर्दाखेरि समाधान गर्ने चाहिँ नि एउटा संस्था चाहिन्छ भनेर सुरु गरेको संस्था र उहाँहरूकै चाहिँ नि फुटप्रिन्टलाई चाहिँ फलो गरेर हामी चाहिँ नि अहिले कार्यरत छौँ। र मेरो कुरा गर्नुहुन्छ भने म कार्यसमिति सदस्य, त्यसपछि सचिव, त्यसपछि महासचिव, त्यसपछि अहिले वरिष्ठ उपाध्यक्षमा कार्यरत छु। मेरो कार्यसमिति कार्य अवधि सकिँदैछ। अब यसमा चाहिँ नि के छ भने यहाँले जुन पर्यटनमा के गर्नुहुन्छ भन्ने कुरामा चाहिँ पहिलो नम्बरमा हामी घर बलियो बनाउन पर्यो। पर्यटनको जुन मेन चाहिँ नि छाता सङ्गठन नाटालाई चाहिँ नि नेपाल सरकारले पनि रेकग्नाइज गरेको हुँदाखेरिमा हामी चाहिँ नि यो पर्यटनसँग सङ्घ संस्थालाई चाहिँ लिडरसिप दिने र अनि त्यसपछि देशमा पर्यटनसँग गतिविधिहरूलाई अघि बढाउने, त्यसको क्रममा चाहिँ आज भइरहेका भन्दा अझ बेटर जुन नाटाको जुन आफ्नो सचिवालयलाई नै चुस्त दुरुस्त र अब यो प्रविधि मैत्री बनाउने क्रममा चाहिँ लाग्ने जरुरी छ भनेदेखि अब त्यसपछि एउटा अहिले चुनौती के छ भनेदेखि म महासचिव हुँदाखेरिमा सुदूर पश्चिममा र पूर्वमा
बलियो तपाईँको यो तेस्रो कार्यकाल यो संस्थामा, चौथो कार्यकाल होइन, अब फेरि पाँचौं कार्यकालमा चाहिँ नेतृत्व लिन खोज्दै हुनुहुन्छ।
चौथो कार्यकाल। हजुर हजुर खोज्दैछु। हजुर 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 हजुर।
विगतका अनुभवलाई सँगालेर विगतका समस्याहरू तपाईँ आफ्नो कार्यकारी पदमा बसेर
अब मेरो चाहिँ एउटा के छ भने मैले अलिकति यहाँ जोड्न चाहेको चाहिँ म महासचिव हुँदाखेरिमा अब त्यो प्रदेशको अवधारणा आइरहेको अवस्थामा अब अहिले प्रदेश स्तरको चाहिँ हाम्रो नाटा अलरेडी 4वटा प्रदेशमा छन्। यो काठमाडौँको केन्द्र भएपछि 5वटा भयो र प्रदेश नम्बर 2 र 6 मा चाहिँ हामी नाटा चाँडै नै प्रदेश नाटा खोल्दैछौँ, खोल्ने मेरो चाहना छ होइन। अब त्यसपछि अरू कुराहरू चाहिँ अब जुन अहिले भिएनवाईको क्रममा हामीले जुन भिजिट नेपालको लागि प्रचार प्रसार गर्नुपर्ने, भिजिट नेपालमा चाहिँ नेपाल सरकारसँग सहकार्य गर्नुपर्ने, पर्यटन बोर्डसँग अनि भिएनवाईको सेक्रेटरिएटसँग सहकार्य गरेर नेपालको चाहिँ नि अन्तर्राष्ट्रिय क्षेत्रमा प्रचार प्रसार गर्ने अनि प्रमोसन गर्ने काममा चाहिँ नि लाग्ने र त्यसको साथसाथै हाम्रा नाटाका आदरणीय सदस्यहरूको दैनिक पर्ने समस्याहरू जस्तै जीडीएस भयो, त्यसपछि बीएसपी का समस्या, त्यसपछि गएर चाहिँ टिकेटिङका समस्या, अनि टुर अपरेटरहरूको समस्या छ। हेर्नुहोस्, फेरि आउटबाउन्ड टुर अपरेटरहरूको समस्या अनि इनबाउन्ड टुर अपरेटरको समस्याको साथसाथै अहिले के छ भनेदेखि यो प्राइस कटिङ र कम्पिटिसनले गर्दाखेरिमा त्यसलाई चाहिँ अलिकति कन्ट्रोल गर्ने अनि एकदमै अहिले जुझारु रूपमा तर्कारो रूपमा देखिएको चाहिँ नि इलिगल अपरेसनहरू जुन टुरमा चाहिँ नि देखिएको छ त्यसलाई चाहिँ नि कन्ट्रोल गर्न पर्ने अवस्था छ।
के भने चाहिँ मतलब
भने मतलब चाहिँ नि कस्तो भने संस्था नै एउटा व्यवसाय गर्नलाई व्यावसायिक संस्थै नखोलिकन व्यवसाय गर्ने अनि विदेशीहरूको चाहिँ के अरे नेपालीको नाममा विदेशीहरूले चाहिँ आएर ट्राभल एजेन्सी ट्रेकिङ कम्पनी खोल्ने अनि विदेशीहरू आएर चाहिँ नि टुर गाइड ट्रेकिङ गाइड गर्ने, यी समस्याहरूलाई चाहिँ नि समाधान गर्नको लागि चाहिँ नि मैले एउटा कन्सेप्ट के ल्याएको छु भने no tour without tour guide and tour operator भनेर चाहिँ नि एउटा कन्सेप्ट ल्याएको छ भने अर्को चाहिँ नि हाम्रो अहिलेसम्म नेपालको ट्राभल सेक्टरमा चाहिँ के छ भने ट्रेकिङमा अलिअलि छ, ट्राभलमा चाहिँ अब इन्सुरेन्स अथवा इमर्जेन्सी फन्डको व्यवस्था छैन। नाटाका मेम्बर साथीहरूलाई केही समस्या पर्यो भइपरि आयो भनेदेखि नाटासँग चाहिँ नि संस्थासँग चाहिँ नि फन्ड छैन, त्यस कारणले त्यो फन्डको लागि पनि व्यवस्था गर्ने। अनि अब यो अहिले तत्काल
पर्यटकलाई समस्या भयो भने चाहिँ पर्यटक उद्धारको लागि चाहिँ छ,
पर्यटक उद्धारको लागि त के अरे एउटा इन्सुरेन्स उनीहरू आउँदाखेरि नै उनीहरूले गरेर
तर यहाँ धेरै किसिमको ठगी गरिन्छ भन्ने कुरा आउँछ नि विभिन्न
हेर्नुहोस्, त्यो चाहिँ कस्तो छ भने अब
अथवा चाहिँ जबरजस्ती बिरामी बनाइन्छ, बेहोस बनाइन्छ, उद्धार गरिन्छ।
यो त्यो चाहिँ ट्रेकिङ सम्बन्धी हो, हाम्रो टुरमा चाहिँ नि त्यसरी त्यो त्यति लागू हुँदैन। र अब ट्रेकिङ सम्बन्धी चाहिँ मलाई खासमा थाहा भएन, अब यो यता कता मैले पनि सुन्ने गरेको छु। तर यो कस्तो हुन्छ भने व्यवसाय गर्ने क्रममा सबै 100% चाहिँ नि राइट मान्छे हुन्छ भन्ने पनि सोच्नु भएन र अब कतै यता कता गल्ती भएर छ भने त्यो अब जाना जानी चाहिँ पर्यटकलाई बिरामी बनाउने भन्ने कुरामा चाहिँ म त्यति सहमत छैन।
अब भिजिट नेपाल 2020मा सहयोग पार्ने कुराकानी गर्छौँ, कसरी चाहिँ अब विदेशी पर्यटक धेरैभन्दा धेरै भित्राउन सकिन्छ?
हजुर, हेर्नुहोस्, मेरो आफ्नो योजना चाहिँ के छ भने मैले अब यो धेरै समय पनि पर्यटनमा लागेँ, म लगभग 26-27 वर्ष भयो र नाटामै बसेर धेरै समय काम गरियो, देश विदेशमा सभा सेमिनारमा गइयो। त्यही मेरो अनुभवलाई चाहिँ नि यो नाटा भन्ने मेरो जुन संस्था छ, Nepal Association of Tour and Travel Agent, यो संस्थाको माध्यमबाट यसको लिडरसिपबाट चाहिँ नेपाल सरकार पर्यटन मन्त्रालय, पर्यटन विभाग, पर्यटन बोर्ड अनि भिजिट नेपाल 2020 को चाहिँ नि तपाईँको सचिवालयसँग मिलेर हातेमालो गरेर काम गर्ने हो। अब यसमा चाहिँ नि म बुदागत
विमानस्थलको अवस्थाहरू, आन्तरिक विमानस्थल धेरै सुधार्नुपर्छ होइन, वायु विमानस्थल अथवा अन्तर्राष्ट्रिय विमानस्थल सुधार्नुपर्छ, क्षेत्रीय विमानस्थलको हालत खराब छ, होटल त्यस्तै किसिमका छन्, केही बाहेक सडक पूर्वाधारहरू लथालिङ्ग छ, पर्यटक कसरी गन्तव्यसम्म पुग्ने, कसरी पर्यटकलाई आकर्षण गर्ने चुनौती छ।
अब मैले बुदा हजुर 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 हेर्नुहोस्, म यो हजुर हजुर हेर्नुहोस्, म चाहिँ पोजिटिभ सोच भएको मान्छे। नेपाल भूपरिवेष्टित देश अनि के अरे डेभलपिङ कन्ट्री भनेर चाहिँ नि विश्वभरि चिनिन्छ। त्यस कारणले अहिले चाहिँ नि हामीसँग सडकै छैन, केही पनि छैन भनेर गीत गाउनुभन्दा हामीसँग भएकोलाई म्यानेज गर्ने हो, सडकलाई रिपेयर गर्ने कुरा, एयरपोर्टलाई सुधार्ने कुरा।
अहिले भएकोलाई
मैले त्यही कुरामा आउँदै थिएँ। भिजिट नेपाल 2020लाई सक्सेस गर्नको लागि चाहिँ हामीले अहिले यो भिजिट नेपाल 2020लाई एक वर्षलाई चाहिँ के भने एउटा प्लेटफर्मको रूपमा चाहिँ नि यसलाई युज गरेर भोलि 10 वर्ष 20 वर्ष
कमी कमजोरीलाई आलोचना गर्ने होइन, सुधार्न पहल।
सुधार्न पहल गर्नु पर्यो र यसलाई चाहिँ प्लेटफर्म बनाएर हामी के अरे जुन भिजिट नेपालको नाममा चाहिँ नि प्रमोसन गर्ने क्रममा चाहिँ मेरो कन्सेप्ट चाहिँ के छ भने म यहाँ एकदमै स्ट्रङली के राख्न चाहन्छु भने विदेशमा गएर मात्रै प्रमोसन गर्ने होइन, नेपाललाई चाहिँ एउटा के भने इभेन्ट डेस्टिनेसनको रूपमा बनाउनको लागि हामीले विदेशी टुर अपरेटर, मिडिया अनि त्यसपछि विदेशी एयरलाइन्सका सिओहरू यहाँ ल्याएर चाहिँ नि सेमिनार गर्ने, B2B गर्ने, के अरे टुर फ्याम टुरहरू गर्ने गर्नुपर्छ र विदेशमा विशेष गरेर चाइना र इन्डियामा चाहिँ विशेष फोकस गरेर सेल्स मिसन अनि ट्राभल फेयरमा जाने, नेपाल नाइट गर्ने अनि त्यसपछि हामीले चाहिँ नि जुन रोड सो भनेर भन्छौँ त्यसलाई चाहिँ बढी फोकस गरेर चाहिँ नि प्रमोसन गर्नुपर्छ यो भिजिट नेपालको इयरभरि।
त पर्यटन क्षेत्रको चाहिँ एउटा किसिमको बजारलाई, नेपाली बजारलाई चाहिँ विदेशमा पनि स्थापित गर्नु जरुरी छ नि। एउटा अन्तर्राष्ट्रिय क्षेत्रसँग प्रतिस्पर्धा गर्न तयारी सक्नुहुन्छ यहाँहरूको संस्था, यहाँहरू पर्यटन व्यवसायीहरू अहिलेको सन्दर्भमा?
हेर्नुहोस्, म एउटा यसैमा चाहिँ नि जोड्न के चाहन्छु भने मेरै नेतृत्वमा नाटाले चाहिँ नि बुद्धिस्ट इन्टरनेसनल ट्राभल मार्ट गत वर्षबाट सुरु गरेको छ है। यो एउटा चाहिँ अन्तर्राष्ट्रिय ट्राभल ट्रेड सङ्घ सङ्गठन अनि टुर अपरेटरहरूलाई नेपाल ल्याउने र नेपाल चिनाउने र नेपाल चाहिँ एउटा बुद्धको जन्मभूमि र यो ठाउँमा चाहिँ नि हामी टुर अपरेटरहरू के अरे जानुपर्छ र प्रमोसन गर्नुपर्छ भन्ने अन्तर्राष्ट्रिय टुर अपरेटर र मिडियालाई चाहिँ ल्याएर हामीले यहाँ प्रोग्राम गर्ने गरेका छौँ। लास्ट इयर चाहिँ पहिलो पहिलो एडिसन राम्रो भयो र अब मार्च अप्रिलमा चाहिँ यो अर्को एडिसन सुरु हुँदैछ बुद्धिस्ट इन्टरनेसनल ट्राभल मार्ट, जुन विशेष गरेर बुद्ध जन्मेको ठाउँ जुन लुम्बिनी अनि त्यसैमा जोडेर नेपाललाई फोकस गरेर चाहिँ प्रचार प्रसार गर्नुको लागि।
जस्तो अब धेरैभन्दा धेरै पर्यटक भित्राउनु पर्ने आवश्यकता छ भिजिट नेपाल 2020 को लक्ष्य टार्गेट मिट हुन 20 लाख पर्यटकको लागि।
हजुर हजुर हजुर।
अहिले पर्यटक साधारणतया विदेशी पर्यटक नेपाल आउने प्रक्रिया चाहिँ के हो? ट्राभल टुर व्यवसायको भूमिका कस्तो हुन्छ? आउँदो दिनमा बढीभन्दा बढी पर्यटक भित्राउनु चाहिँ के छ प्रक्रिया चाहिँ के हो? अहिलेसम्म नेपाल आइरहेको पर्यटकको चाहिँ कुन माध्यमबाट, कुन प्रक्रियाबाट, कुन कनेक्सनबाट
हेर्नुहोस्, आजको दिनसम्म नेपालको पर्यटनमा
ट्राभल टुर मार्फत आउँछन् कि स्वस्फूर्त आउँछन्?
पर्यटकहरू नेपाल भित्रिने चाहिँ नि अब हिजोका दिनका हिपिजको टाइमदेखि जुन बसन्तपुरलाई जुन फ्रिक स्ट्रिट भनिन्छ त्यहाँदेखि लिएर अहिलेसम्मको स्थिति हेर्ने हो भने म अलिकति भिजिट नेपाल के अरे 98 अनि 2011 होइन र अहिले 2020लाई चाहिँ नि एउटा समराइज गर्न चाहन्छु।
2013, 11।
98मा चाहिँ हामीसँग यो के अरे हिपिज मात्रै होइन, माउन्टेन मात्रै होइन, हामीसँग हेरिटेज साइटहरू पनि छ, नेसनल पार्क पनि छ। हामी कहाँ चाहिँ ती ठाउँहरू घुम्न आऊ भन्ने थियो भनेदेखि 11मा चाहिँ तपाईँको के थियो भने यो नेपालमा आन्तरिक द्वन्द्वपछि हामी द्वन्द्वबाट मुक्त भयौँ है, अब चाहिँ नि नेपाल शान्ति छ है, घुम्न आऊ भनेर भन्ने थियो भने अहिले भिजिट नेपाल 2020 चाहिँ तपाईँको टोटल्ली नम्बरमा फोकस गरिएको छ होइन, 20 लाख टुरिस्ट पुर्याउने भन्ने छ। अब यो प्राइभेट सेक्टरको चाहिँ नि अहिलेसम्मको योगदान चाहिँ नि ठुलो छ, तर अहिले आएर नेपाल सरकार पर्यटन मन्त्रालय चाहिँ प्राइभेट सेक्टरसँग हातेमालो गरेर विदेशी पर्यटक भित्र्याउनलाई पहिला पहिलाका सरकारहरूभन्दा चाहिँ नि लागि परेको चाहिँ नि मैले अनुभव गरेको छु। र यो नम्बरमा मात्रै होइन, म यहाँ अझ के जोड्न चाहन्छु भने
तर योभन्दा अगाडि भने 9 लाख, 10 लाख, 9 लाख हाराहारीमा हरेक वर्ष आउँछन् होइन पर्यटकहरू, तर अब दोब्बर भित्राउनु पर्ने चुनौती छ।
हजुर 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 हेर्नुहोस्, अहिले जुन अब म चाहिँ पोजिटिभ सोध्छु किनभने हिमालयन एयरले अहिले चाइनाबाट फ्लाइट गर्दैछ, अरू इन्टरनेसनल एयरलाइन्सहरूको चाहिँ नि आगमन बढ्दैछ। हामीले काठमाडौँ एयरपोर्टलाई चाहिँ अलिकति व्यवस्थित र अलि 24 घन्टा सुचारू गर्नुपर्ने चाहिँ बाध्यता छ है। यो गर्न सक्यो भनेदेखि म त के भन्छु भने 20 लाख होइन 25 लाख पुग्नुपर्छ यो वर्षको एन्डिङमा। म चाहिँ त्यसमा
सकेसम्म धेरै देशमा सिधा उडान भयो भने चाहिँ पर्यटकहरू धेरै आउन सहज हुन्छ, कसरी
अब हेर्नुहोस्, नेपाल एयरलाइन्सले सकेसम्म चाँडो चाहिँ नि कमसेकम अर्को दुईटा जहाज थपेर चाइना र इन्डियाको चाहिँ नि अरू सहरहरूमा चाहिँ नि
तर विभिन्न सहरमा उडान गर्दाखेरि घाटामा गइराखेको छ, उडानलाई बन्द गर्नुपर्ने अवस्था छ।
अब यो नेपाल एयरलाइन्सको के अरे आन्तरिक जुन मार्केटिङ र प्रमोसनको जुन पोलिसी छ, पोलिसीलाई अलिकति सुधार गर्नुपर्छ। त्यहाँको चाहिँ नि अलिकति अलि चाहिँ त्यहाँ मैले देख्दाखेरिमा नेपाल एयरलाइन्समा जहाज मात्रै भएर पनि हुँदैन, त्यसलाई पोलिसीमा अलिकति सुधार गर्नुपर्छ। तर नेपाल एयरलाइन्स भनेको चाहिँ के भने नेसनल क्यारियर हुँदाखेरिमा नेसनल क्यारियरले विदेशी पर्यटक ल्याउनको लागि चाहिँ ठुलो भूमिका खेल्छ। जस्तै थाई एयरलाइन्सको कुरा गर्नुहोस्, थाइल्यान्डमा त्यत्रा टुरिस्टहरू आउँछन्, किन भन्दाखेरि थाई एयरलाइन्सले डेस्टिनेसन प्रमोसन गर्नको लागि प्याकेज बेच्छ होइन,
नेपाल एयरलाइन्स र थाई एयरलाइन्स सुरु भएको एकै दिन
एकै वर्ष हजुर,
होइन, ऊ कहाँ पुगिसक्यो, हामी कुन अवस्थामा छौँ अब?
अब हामी कहाँ चाहिँ अब यो लङ टर्म भिजन भएका पोलिटिकल लिडरहरू नभए भन्नु पर्यो, अनि यो अस्थायी गभर्मेन्टको कारणले पनि भन्नु पर्यो मैले देखेको। र त्यही नेपाल एयरलाइन्सभित्र पनि जुन म्यानेजमेन्टमा चाहिँ एउटा प्रब्लम भएको कारणले नै यो अवस्था भएको हो, त्यसलाई सुधार्नुपर्छ।
अब सुधार्नुपर्छ, आलोचना गरेर मात्रै हुँदैन भन्दै गर्दाखेरि पर्यटकीय पूर्वाधार क्षेत्रको गुणात्मक विकास नभइकन त धेरैभन्दा धेरै पर्यटक आउँदैन, पर्यटकको बसाइ लम्ब्याउने कुरा पनि त हामीसँग हुँदैन, होइन?
हजुर हजुर। अब यो चाहिँ कस्तो छ भने मलाई धेरै ठाउँमा सोध्ने गर्छन्, तपाईँहरूसँग पूर्वाधारै छैन, होटेलै छैन, रेस्टुरेन्ट छैन, कसरी 20 लाख पर्यटक ल्याउनुहुन्छ, कहाँ राख्नुहुन्छ भन्छ। 20 लाख होइन 25 लाख टुरिस्ट आउँदाखेरि पनि प्रब्लम छैन। के गर्नुपर्छ भनेदेखि Nepal is for all season भन्ने एउटा गर्नु पर्यो, किनभने सिजनेबल बिजनेस भनेर हामीले चाहिँ यसलाई अलिकति सिजनेबल गरिरहेछौँ। यसलाई Nepal is all season, all the year round भन्नु पर्यो एउटा कुरो।
भनेपछि विदेशका विभिन्न ठाउँमा चाहिँ अब विभिन्न प्राकृतिक कुराले नै कुनै पर्व कुनै बेलामा मात्रै घुम्न लागेको हुन्छ भने नेपाल 24 घण्टा वातावरणीय अनुकूल छ
होइन, हामी कहाँ फेरि अर्को के छ भने यो जुन वातावरणीय हिसाबले अति नै अनुकूल, अनि त्यसपछि हामी कहाँको चाहिँ के छ भने अब यो कल्चरल साइटहरू अनि यो हामीसँग भएका जनजाति जुन के अरे धर्म अनि यो विभिन्न चाडपर्वहरू छन् नि, यसलाई क्यालेन्डरमै बनाएर, जस्तै भुटानको एक्जाम्पल हेर्नुभयो भने त्यो क्यालेन्डर नै बनाएर चाहिँ त्यसले प्रमोसन गर्न सक्यो भने अल the year round चाहिँ नि हामी टुरिस्ट ल्याउन सक्छौँ। त्यसमा चाहिँ नेपाल सरकार र हामी पर्यटन व्यवसायीहरूको साझा सङ्गठन एक भएर काम गर्नुपर्छ। यसमा चाहिँ म पोजिटिभ छु।
भनेपछि अब यहाँको प्रतिबद्धता छ, केही प्रतिबद्धता जारी गर्नुभएको छ यहाँले, होइन?
हजुर हजुर हजुर।
त्यो सबै प्रतिबद्धता पुरा गर्न तयार हुनुहुन्छ? सबैजना प्रतिस्पर्धीलाई मिलाएर अगाडि बढाउन सक्नुहुन्छ? यो विभाजनलाई चाहिँ एक गरेर अगाडि बढ्न सक्नुहुन्छ?
हेर्नुहोस्, म चाहिँ नि कस्तो मान्छे भने म जहिले पनि सहमति र सहकार्यमा विश्वास गर्ने मान्छे। त्यसै भएर पनि मैले के भन्छु भने 4 वर्ष अगाडि मैले अहिलेको क्यान्डिडेट मध्ये एकजनालाई चाहिँ के अरे म आफू प्रेसिडेन्टको प्रिपेयर गर्दा गर्दै छोडिदिएको र 2 वर्ष अगाडि पनि अहिलेको बालवाला अध्यक्षज्यूले चाहिँ नि रिक्वेस्ट गर्नु भएपछि मैले छोडिदिएकै हो, नेक्स्ट इयर तपाईँको पालो भनेर। र अहिले म चाहिँ के विश्वासमा छु भने नचाहिँदो काम नगर्ने अनि संस्थाको हितमा काम गर्ने, आफ्नो नाटाका मेम्बर साथीहरूको हितमा काम गर्ने हो भने मलाई त्यो तिनटै ग्रुपबाट चाहिँ नि के अरे इलेक्टेड भएर आए पनि त्यो सहमतिमा गएर संस्थाको लागि मेम्बर एजेन्टहरूको लागि काम गर्नको लागि प्रब्लम हुँदैन भन्ने म चाहिँ विश्वस्त छु।
अहिले भइरहेका कामहरू योजनाहरू चाहिँ पर्याप्त मात्रामा छन् त्यसो भए अहिले जुन
अब कति चिजहरू चाहिँ कस्तो हुँदो रहेछ भने आफै सेल्फ डिसिजन गर्दाखेरिमा मियो भएर काम गर्दाखेरिमा एउटा फरक हुन्छ, मियोले अराएको काम गर्दाखेरि अलिकति फरक आउँछ नै। तर अहिले भएका कामहरूलाई के अरे तदारुपताका साथ अगाडि बढाउने र नयाँ केही कामहरू, जस्तै मैले यहाँ एकदमै जोड बलका साथ भन्नुपर्ने चाहिँ के छ भने म महासचिव हुँदाखेरिमा उठाएको र मैले सँगसँगै लिएर हिँडेको एजेन्डा काठमाडौँमा चाहिँ नि टुरिस्ट बस पार्क र टर्मिनल बनाउने कुरा हामी अनवरत रूपमा लागिरहेछौँ र यो अन्ततिर पुगेको छ। र त्यसलाई चाहिँ नि यो मैले जितेर जाँदै गर्दाखेरिमा यो कार्यकालमा चाहिँ नि म बुँदागत रूपमा दुई तिनवटा कुरा चाहिँ नि मैले एकदमै फोकस गर्न चाहेको कुरा चाहिँ हाइवेमा र विभिन्न हेरिटेज साइटमा टोयलेट बनाउने, यो बस टर्मिनल, पर्यटन बस टर्मिनल काठमाडौँमा तत्कालै बनाउने र काठमाडौँ बाहिरका मुख्य पर्यटक सहरहरूमा बस टर्मिनल बनाउने, पार्किङको व्यवस्था गर्ने। अनि अलिकति एउटा के छ भने हामीले पर्यटकीय बसहरू रोक्ने ठाउँ र अनि हेरिटेज साइटहरूमा सरसफाइमा अलिकति बढी जोड दिने। अनि हाम्रा नाटाका मेम्बर साथीहरूको चाहिँ समस्याहरू छन्, हेर्नुहोस्, एउटा टुर अपरेटरको समस्या, आउटबाउन्ड र इनबाउन्ड टुर अपरेटरको समस्या, अनि त्यसपछि टिकेटिङवालाहरूको समस्या, होइन, उहाँहरूसँग साथसाथै उहाँहरूको समस्या लिएर जुन सम्बन्धित निकायसँग हो त्यहाँ गएर चाहिँ मैले समाधान गर्ने कोसिस गर्नेछु।
टिकटिङको समस्या,
किनभने मैले देखाएको छु त्यहाँ कतिपय टाइमको अभाव, अनि त्यसपछि चाहिँ के अरे मान्छेको कम्युनिकेसनको अभाव, अनि यी कुराहरूलाई चाहिँ म्यानेज गरेर जान सक्यो भने हाम्रा मेम्बर साथीहरू, नाटाका साथीहरूको समस्यालाई हल गर्न सकिन्छ भन्ने मलाई विश्वास छ।
ट्राभल टुरमा अस्वस्थ प्रतिस्पर्धा, ठगीहरू धेरै छ हो। अहिले तपाईँको प्रतिबद्धता के छ भने होटल तथा एयरलाइन्सलाई सस्तो रेटमा उपलब्ध गराइन्छ, भन्ने कुरा प्रतिस्पर्धात्मक रेट बनाउने पहल गर्छु भन्ने प्रतिबद्धता छ।
अब हेर्नुहोस्, यो चाहिँ कस्तो हो भने होटलको क्याटेगोराइज हुनु पर्यो। अहिले के भएको छ भने विशेष गरेर चाइनिज मार्केटमा चाहिँ 5 स्टार 4 स्टार होटललाई 5 स्टार भनेर बेचिदिने होइन। अब अहिले सरकारले गर्दै पनि छ होइन। कमसेकम होटलको क्याटेगोराइज हुनु पर्यो। होटलहरूसँग चाहिँ टुर अपरेटर मिलेर चाहिँ नि एउटा मैत्रीपूर्ण तरिकाले चाहिँ, किनभने होटलले डाइरेक्ट रेटहरू दिँदाखेरि टुर अपरेटर मर्कामा परेको अवस्था पनि छ, एउटा कुरो। अर्को कुरो चाहिँ नि हेर्नुहोस्, आउटबाउन्ड टुर अपरेटरहरूलाई अहिले नेपाल सरकारले चाहिँ राष्ट्र ब्याङ्कले एउटा त्यो सर्टेन लिमिटेसन गरिदिएको छ। जस्तै तपाईँसँग हो मुद्रा सटैमा के समस्या हो भने पहिला $2500 नेपालीले चाहिँ विदेश जाँदाखेरिमा वर्षमा लिन पाउँथ्यो भने अहिले 1500 भन्दा पाउँदैन है।
मुद्रा सटाइमा समस्या के छ? $1500
त्यो पनि टुर प्याकेज किनेर ऊ युरोप जानु पर्यो भने उसलाई 1500 भन्दा बढी टुर प्याकेजकै कस्ट हुन्छ भने उसको पकेट मनी कहाँबाट लिएर जाने? अनि त्यसपछि चाहिँ कस्तो भने इलिगललाई चाहिँ नि अझ प्रोत्साहन दिन्छ भन्ने म चाहिँ मान्यता राख्छु। त्यस कारणले यसलाई
भनेपछि $1500 मात्र लाग्यो भने त अब त्यो घुम्न जानको लागि खर्च नै त्योभन्दा बढी हुन्छ भने उसले त्यहाँ गएर के गर्ने भन्ने कुरा।
हजुर हजुर आउटबाउन्ड टुर अपरेटरहरूको लागि चाहिँ नि हजुर ट्याक्सेबल बनाउनु पर्यो, त्यो देखिने हुनु पर्यो र टुर अपरेटरले चाहिँ बिजनेस गरे बापत ट्याक्स तिर्नु पर्यो।
इलिगललाई सरकारले नै वैधानिकता दियो त्यसो भए इलिगल गरेर जाऊ भने कतिसम्म नाता ठिक हुन्छ त्यसमा चाहिँ?
त्यो पहिलेको $2500लाई चाहिँ घटाउनु हुँदैन भन्ने मेरो चाहिँ मान्यता हो।
अब नेपाल आउँदा चाहिँ के छ?
नेपाल आउँदाखेरि त विदेशीले $10,000सम्म उसले क्यासै ल्याउन सक्छ होइन। विदेशीलाई यहाँ ल्याउनको लागि त्यति समस्या छैन। अब तर त्यसमा पनि लिमिटेसन त छँदैछ होइन। तर विदेशीले त यहाँ कस्तो हो भने अब थोरै पैसामा धेरै दिन घुमेर जाने हो। त्यस कारणले अघि यहाँले कुरा उठाउनै हुँदै थियो जुन BNY को कुरा होइन, भिजिट नेपाल 2020मा नम्बर मात्रै होइन, अब हाई एन्ड टुरिज्ममा पनि हामी जानुपर्छ, क्वालिटी टुरिज्ममा जानुपर्छ र हाई एन्ड टुरिज्म ल्याउनको लागि चाहिँ द्वारिका जस्ता, हायात जस्ता होटलहरू थुप्रै खुल्दैछन्, बुटिक होटलहरू खुल्दैछन् होइन, 5 स्टार रिजोर्टहरू खुल्दैछन्।
हो,
त्यस कारणले हामी कहाँ त्यो होटलको समस्या हुँदैन। तपाईँको 25 लाख टुरिस्ट ल्याए पनि होटलको समस्या हुँदैन।
तर प्रचार प्रसार गर्नु पर्यो, नेपाल छ यस्तो ठाउँ चाहिँ घुम्न आऊ है भन्न त पर्यो।
हो हजुर हजुर होइन, ऊ मेन्टली हेर्नुहोस्, विदेशी पर्यटक चाहिँ नि मैले देखेको मोस्टली उनीहरू केमा चाहिँ नि विश्वास गर्छन् भने नेपाल डेभलपिङ कन्ट्री हो, त्यहाँ सुविधा सम्पन्न छैन त्यो भनेर ऊ चाहिँ तयार भएको हुन्छ कि फिजिकल्ली पनि मेन्टल्ली पनि। त्यस कारण हामीले यहाँ भएका चिजलाई म्यानेज गरिदियो भनेदेखि होमस्टेमा पनि गएर बस्न सक्छ यदि हामीसँग होटेलको तत्काल रुम पुगेन भने। अनि अर्को कुरा म के जोड्न चाहन्छु भने यो कस्तो छ भने आवश्यकता नै आविष्कारको जननी हो भन्छन् नि। त्यस कारणले हामीलाई जब आवश्यकता पर्दै जान्छ नि, होटलहरू बढ्दै जान्छ, टुरको बसहरू बढ्दै जान्छ, टुर अपरेटर बढ्दै जान्छ, त्यसले राष्ट्रलाई पनि रेभेन्यू बढाउँछ भनेदेखि मलाई चाहिँ त्यो सर्भिस दिने कुरामा समस्या होला जस्तो लाग्दैन।
अब हाइटेक प्रविधि अपनाउँछु भन्ने कुरा गर्नुभएको छ यहाँले होइन, विशेष गरी आधुनिकतासँगै हाइटेक प्रविधि, बीएसपी पेमेन्टको सिस्टम हुने व्यवस्था मिलाउँछु भन्नुभएको छ होइन।
हजुर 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 हो हो हजुर।
यो चाहिँ कसरी, यो चाहिँ यो विषयमा थोरै प्रकाश पार्नु।
यो यस्तो छ, अब के छ भने इन्टरनेसनल्ली चाहिँ नि होइन, हामी कहाँ छ, तर हामी कहाँ चाहिँ अहिले कस्तो भएको छ भनेदेखि बढीभन्दा बढी चाहिँ हामी अलिकति पुरानै उसमा चाहिँ काम गरिरहेछौँ, शैलीमा छौँ।
हामीसँग अहिले हाइटेक प्रविधिहरू छैन नि, यो पर्यटन पुरानो शैलीमा छौँ, प्रविधिको विकाससँगै अगाडि बढ्न सकिरहेको छैन।
त्यसलाई चाहिँ हजुर हजुर हाम्रो नाटाको सचिवालयदेखि लिएर हाम्रा मेम्बर साथीहरूलाई चाहिँ अब नयाँ प्रविधिको चाहिँ नि के अरे ट्रेनिङहरू गराउने र त्यसैको माध्यमबाट चाहिँ उहाँहरूको चाहिँ बिजनेस प्रमोसन गर्ने चाहिँ हामीले जुन ट्रेनिङ गराउनुपर्छ।
हुन्छ, समय र संवादको लागि यहाँलाई धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। प्राइम टिभी को मार्फतबाट म यहाँहरूलाई सबैलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
हामी कुराकानी गर्दै थियौँ Nepal Association of Tour and Travel Agents नाटाको आउँदो कार्य समितिको निर्वाचन माघ 3 गते हुँदैछ र त्यो निर्वाचनको लागि प्रतिस्पर्धी 3टा प्यानल बनाएर उत्रिएका छन् चुनावी मैदानमा। त्यो मध्ये वर्तमान वरिष्ठ उपाध्यक्ष अच्युत गुरागाईसँग हामी कुराकानी गर्दै थियौँ। नेपालमा भिजिट नेपाल 2020 कसरी सफल पार्ने र नाटालाई कसरी संस्था बलियो बनाउने, व्यवसायीको हकहितको लागि कसरी नयाँ कार्य समितिले काम गर्छ भन्ने लगायतको विषयमा कुराकानी गर्दैथ्यौँ। कार्यक्रमको समय सकिएको छ, हामी सबै बिदा हुन्छौँ। नमस्कार।